गुल्मी जिल्लामा विभिन्न सङ्घ संस्थाबाट सञ्चालनमा आएका एम्बुलेन्सहरू आर्थिक अभावका कारण मर्मत गर्न नसक्दा प्रयोगविहीन हुनेको संख्या बढ्दो छ। एम्बुलेन्स ल्याउनेमा मात्र प्रतिस्पर्धा भइरहेको र दिगो सञ्चालनका लागि कुनै योजना नभएका कारण यी एम्बुलेन्सहरू बिग्रेर थन्किने अवस्थामा पुगेका छन्।
एम्बुलेन्स ल्याउनको लागि विभिन्न संस्थाहरूले पहल कदमी गर्ने, तर ती संस्थाहरूले एम्बुलेन्स दिगो रूपमा सञ्चालन गर्ने स्रोत र साधन नभएका कारणले धेरै एम्बुलेन्सहरू सञ्चालनमा नरहेको अवस्था पनि छ। तर जे जति एम्बुलेन्सहरू सञ्चालनमा छन् ती एम्बुलेन्सहरू पनि नेपाल सरकारको मापदण्ड अनुसार सञ्चालन नभएको आम नागरिकहरूको गुनासो छ।
पहाडी क्षेत्रको कठिन भौगोलिक अवस्थाले एम्बुलेन्स सञ्चालनमा थप चुनौती ल्याएको छ। यसले गर्दा एम्बुलेन्सको नियमित सञ्चालन र मर्मत कार्यमा कठिनाई उत्पन्न भएको छ। विभिन्न सङ्घ संस्थाहरूले एम्बुलेन्स खरिद गरेर नयाँ छन्जेल चलाउने र पुरानो बन्दै गएपछि मर्मत गर्ने खर्चको अभावमा प्रयोगविहीन हुने क्रम बढ्दै गएको छ।
अलिक पहिले पहिल्यै एम्बुलेन्स बोलाएको बेलामा आएन भन्ने विभिन्न गुनासो आउने गर्थ्यो। विशेष गरी यो पछिल्लो 6 महिनामा एम्बुलेन्स बारेमा त्यस्तो गुनासो कोही कतैबाट आएको अवस्था छैन। हाम्रो हरेक प्रहरी युनिटमा पनि एम्बुलेन्सको बारेका विवरणहरू पनि तयार गरेर राखेका छौँ। तत्काल हामीलाई कुनै दुर्घटना भयो, केही विपदहरू पर्यो भने हामीहरूले पनि तत्काल प्रयोग गर्ने गर्छौँ। अन्यत्र अहिले जो दुःख बिमार भइरहेको छ उहाँहरूले चाहिँ प्रयोग गरेको अवस्था छ।
जिल्लामा हाल 38वटा एम्बुलेन्स सञ्चालनमा रहेको तथ्याङ्कमा उल्लेख छ। त्यसमध्ये 29वटा ग श्रेणी र 9वटा ख श्रेणीका रहेका छन्। 15वटामा जीपीएस प्रणाली समेत जडान गरिएको छ।
जिल्लामा हाल चाहिँ 38वटा एम्बुलेन्स सञ्चालनमा रहेको हामीसँग विवरण तथ्याङ्क रहेको छ। यसैगरी 38वटा एम्बुलेन्सहरूमध्ये ख वर्गमा चाहिँ जम्मा 9वटा एम्बुलेन्सहरू अहिले जोडिएका छन् ख वर्गमा हैन। अहिले जिल्लामा 15वटा एम्बुलेन्सहरूमा जीपीएस जडान गरेर अहिले सञ्चालनमा आएका छन्।
अहिले एम्बुलेन्स सञ्चालनका लागि नयाँ मापदण्ड पनि लागू भएको छ। जिल्लामा रहेका पुराना एम्बुलेन्सहरू ग श्रेणीका रहेका छन्। अहिले नयाँ ल्याउने क र ख श्रेणीका एम्बुलेन्स आएका छन्। त्यसले पनि पुराना एम्बुलेन्सहरू विस्थापित हुँदै गएका छन्। पुराना एम्बुलेन्सहरू श्रेणी स्तर वृद्धि गर्न पनि समस्या रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।